हुन्छ कि। हेलो, नमस्ते my beautiful viewers. आज धेरै समयपछि म चाहिँ हजुरहरूको सामु भिडियो लिएर आइसकेको छु। खास तर केही पनि छैन आज चाहिँ। आज चाहिँ म घरबाट बाहिर यहाँ खेतसम्म आएको छु अनि यहाँ भिडियो गर्नु पऱ्यो भनेर सोचेर म भिडियो स्टार्ट गर्दैछु होइन। अहिले यो टाइम, यो समय यस्तो भएर होला कि यस्तो राम्रो भएको छैन, सबै ठाउँ हरियाली होइन, एकदम फुलहरू, यो जङ्गलको हुन्छ नि त्यो फुलहरू यस्तो राम्रो छ। अनि मलाई चाहिँ भिडियो गर्नु मलाई कति राम्रो छ ठाउँहरू, हरियालीको यस्तो छ होइन। ल यस्तो राम्रो देखिरहेको छ होइन। यहाँबाट त पहिला पनि मैले भिडियो बनाउनु चाहिँ बनाएको हो, तर कति राम्रो देखिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा चिज देखाउँछु। यहाँ यसलाई चाहिँ के के भन्छ तपाईँहरूलाई कतिजनालाई थाहा छ होला, कतिजनालाई चाहिँ थाहा छैन होला होइन। यसलाई चाहिँ हामी चाहिँ सिरो भन्छौँ, हाम्रोतिर चाहिँ यसरी उखाल्छौँ। बच्चा बेला कति खान्थ्यौँ क्या यो कलिलो चाहिँ धेरै मिठो हुन्छ नि त। अनि आज देखिहाल्यो ठ्याक्कै बच्चा बेलाको त्यो मोमेन्टहरू याद आइहाल्यो क्या, हामी यस्तो गरेर कति खान्थ्यौँ कि। यो चाहिँ सेतो फुल्छ कि पछि पछि चाहिँ, रियली वाउ क्या, रियली नाइस। अनि यो चाहिँ कति धेरै रहेछ क्या यहाँ चाहिँ। ल हेर्नुहोस्, अब यसलाई चाहिँ उक्काएर खाने हो क्या। यो फुलहरू चाहिँ यस्तो धेरै फुलिरहेको छ, धेरै राम्रो, कति राम्रो छ हेर्नुहोस्। तपाईँहरू देख्न सक्नुहुन्छ लालीगुराँस टाइपको। जाने कि नजाने घाम सुक्यो राफले फकाउँछ काफले, औ जानु कि नजानु। कति राम्रो छ हौ, मन रमाउने चिजहरू, दृश्यहरू कति राम्रो है। वाउ, कस्तो राम्रो। सिरैमा शिरबन्दी कति राम्रो हो तितेपाती। ल यहाँ चाहिँ म चाहिँ बोडी टिप्दैछु, हाम्रो पापाले लगाउनु भएको तरकारी खेती, तरकारी खानलाई आज। ढुङ्ग्री मुन्द्रीको आमाले माया गरे। यस्तो यो यिनीहरू चाहिँ टाङ्ग्रामा गएन रहेछ के साथीहरू। कस्तो राम्रो मजाले फलेछ त। मेहनत गर्नु चाहिँ अब धेरै नै पर्छ। अनि गनिदिएको आमाले माया गरे। पुग्छ होला यति भए त बाउ छोरीलाई। कस्तो मजाको देखेको हो, वाउ, पुग्छ होला यति भए त। अब यो नचाहिने चिजहरू, यो झारहरू चाहिँ के मजाले आएको त नि। नुन मिलाएर राख्नु भएछ, मकै हामी यस्तोमा राख्छौँ, राख्नु भएछ। अनि हेर्नु न हाम्रो पापाको सामानहरू, यो के के जाति हो, जङ्गलको बसाइ है, खेतको बसाइ। हजुरले चाहिँ पानी पिउँदै हुनुहुन्छ। पानी पिउँदैछ यहाँ। भाँडाको चाहिँ खान अप्ठ्यारो भयो के अरे।
भागिहाल्छ नि त नि। हाम्रो पापाले चाहिँ तल यत्रो डोरीले समातिरहनु भएको छ। अर्को चाहिँ तल आउँ आउँ भइसक्यो अहिले त्यसलाई। ल खुट्टामा अल्झ्यो हौ यो के अरे डोरी। जा गाउँ काट्न सुरु गर्न लागेको। गाउँको हालत चाहिँ यस्तो छ यहाँ चाहिँ अहिले। झिङ्गुटी पर पर चाहिँ ठिकै छ, सबै चराले खाएर सक्नु लागेछ, ढिलो भयो नि त यसलाई। अनि तपाईँहरूलाई एउटा कुरा भन्छु ल, मेरो चाहिँ नाकको एलर्जी छ नि त होइन, अनि त्यही भएर धुवा धुलो पस्यो भने अब ऊ अलिकति समस्या जस्तै हुन्छ नि त होइन, समस्या जस्तै होइन समस्यै हुन्छ होइन। अनि त्यही भएर मैले यसले यहाँ नाकलाई यस्तो कभर गरेको नि त होइन, भरे यही कपडा चाहिँ फेरि धुलैसँग अब के भन्नु, अब अरू कपडा नि छैन, अब यहाँ घरबाट ल्याइएन, अब डी हो होइन, यहाँ जङ्गलमा हो, जे होस् भनौँ न घरभन्दा बाहिर। अनि अब यसलाई नै युज गर्नु परेछ होइन। अनि अब ठिकै छ, कम्प्रोमाइज गर्नु पऱ्यो। ओके, हामी चाहिँ गहुँ काट्न लागिरहेको छौँ होइन, पापा र म छौँ। घाम चाहिँ यस्तो लागिरहेको छ, घाम चाहिँ निधारमा टिलिक्कै हुने खालको छ, घाम चाहिँ धेरै छ होइन। अनि मैले चाहिँ तपाईँहरूलाई के देखाउनु आँटेको भनेको चाहिँ यो चाहिँ पहिला पहिला बजाउने बनाउँथेँ क्या, हाम्रो मैले बनाएर दिनुहुन्थ्यो मम्मीले। अनि यता हाम्रो मेलो छ, अनि यताको चाहिँ सक्यौँ, यता जाँदैछौँ होइन। अनि बिचमा यो चाहिँ याद आएर मैले यहाँ हजुरहरूलाई पनि सेयर गर्न आँटेको। यति ल्याएको छु होइन, कति ल्याउँछ। म चाहिँ यहाँ बनाउन लागिरहेको छु, यति धेरै छ अप्सनमा है। यो चाहिँ हुन्छ कि हुँदैन, म ट्राई गर्दैछु। सुन माया तिमी लन्डनमा। ओ चिरिगयो त हुन्छ, यो भएन, हुँदैन क्या, थ्याक्क यो पनि क्यान्सी भएन है साथीहरू, भएन भएन। तपाईँहरूलाई म बजाएर देखाइदिउँ कि भनेको त। लु काम छैन, पापाले पो बनाएको छ। भएन, मेरो त भएन, मेरो चाहिँ भएन, पापाले पो बनायो। म त दुई तिनवटा बनाउँदा बनाउँदा कि ठुलो चाहिन्छ क्या खै, हाम्रो पापाले बनाइसक्नु भएछ। कत्रो हुन्छ, ठुलो चाहिन्छ हो?
ठुलो।
म सानो गरेको नि त नि। ए अलिक पातलो चाहिने छ नि त नि, म पनि बजाइदिनु पऱ्यो अब, मैले बनाएको त होइन। हाँसै उठ्यो। बच्चा बेलामा साह्रो बनाइदिन्थेँ मम्मीले चुचुवाहरूको घर उँधोपट्टि त्यहाँ।
एउटा चारवटा मात्रै बनाइदिएर मात्रै बहिनी हेर्ने, त्यस्तो पो त।
ए म त्यस्तो थियो,
चारवटा बनाइदिएपछि बहिनी हेर्ने।
चारवटा बनाएपछि बहिनी हेर्ने, म त्यो चाहिँ बिर्सिसकेँ, सानैमा होला नि तर।
अँ।
फाइनली गाइज यो यस्तो क्या, यो चाहिँ यस्तो यहाँ हुन्छ नि, यो यस्तो हुन्छ क्या, यो चाहिँ यहाँ काटेको हुन्छ बिचमा। बच्चाहरूलाई भुलाउने यो आइडिया कसले सिकाएको होला नि पहिला यस्तो है पापा? बोक्नु पऱ्यो बस, दुई तिनवटा बनाइदिनु है, फुच्चीहरूलाई पनि लगिदिनु पऱ्यो भयो, बजाउँदै बसिरहनु।
बाजे बोजूले।
तर एक करोड मात्रै हो यो, यसको यहाँ राख्नु पऱ्यो भरे फेरि कमिलाले खाइदिनु हो कि। चाहिँ अहिले जाँदैछौँ पानीमा, यो जङ्गलदेखि उता तल जानुपर्ने हुन्छ।
यहाँ छ गाग्री। पापा उता जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ जाँदैछु। हामीले चाहिँ गहुँ चाहिँ काटिसकेको होइन, अनि गहुँलाई काटिसक्यौँ। अब हामी पानी ल्याएर आउँछौँ, एकदम चिसो पानी यो घाममा खानेछौँ। अनि त्यही हो, आजको दिन यसरी बितिरहेको छ। कस्तो राम्रो ठाउँ, कति राम्रो ठाउँ। र त काफल त यस्तो पो हुन्छ त हौ साथीहरू, तपाईँहरूकोतिर कस्तो हुन्छ हौ? खेतभरि पो पाइन्छ हौ। ल कता झरौँ। काफल जस्तै छ तर काफल चाहिँ होइन, जस खान मिल्छ। यो भुइँ ऐसेलु भन्छ हाम्रोतिर चाहिँ। कमेन्ट गर्नु होला तपाईँहरूकोतिर के भन्छ। खाँदा चाहिँ एकदम मजा आउँछ कि, मजा आउँछ। किनभने थाहा छ, यो चाहिँ यसको यो रातो छ नि, यो रातो, यो भित्रको सेतो पार्ट अर्कै हुन्छ, यो रातो अर्कै हुन्छ क्या। यसको टोक्दाखेरि टिटिक टिटिक टोकिन्छ क्या, अनि खान्छु कडक कडक आउँछ क्या, अनि दामी लाग्छ क्या। पानी पनि यत्रो टाढा जानुपर्ने, जङ्गललाई पार गर्दै जानुपर्छ। टोली चलो, एक्लै जङ्गलमा। शीतल भयो यहाँ त, कति शीतल, यस्तो शीतल छ। मैले तपाईँहरूलाई देखाएको फुल चाहिँ यस्तै है। यो कति राम्रो राम्रो रहेछ हौ। लाली गुराँस हेर्न नपाए पनि यस्तो खालको। यो चाहिँ यो फुलबाट यो छ नि, यसको देख्दैन त रहेछ, यसको यो दाना निस्किन्छ क्या। अनि यो चाहिँ हाम्रो अङ्गेरो भन्छ हाम्रोतिर होइन। खानुपर्छ, जिब्रो कालो हुन्छ कि, जिब्रो कालो हुन्छ होइन। अनि तर पहिला पहिला चाहिँ यस्तो के के लाग्छ, नराम्रो भूत प्रेत लाग्छ भन्थ्यो नि त, अनि खानु भन्दैन थियो, नखान्थ्यो। अनि यहाँ चाहिँ भुइँ पानी अमला भन्छ यसलाई चाहिँ। यो चाहिँ धेरै चिजको लागि औषधि हुन्छ अरे, सुनेको, सुन्दा मात्र याद आउँछ, पछि बिर्सिहाल्छु। त्यही भएर के के औषधि हुन्छ थाहै छैन मलाई नै। हामी चाहिँ भनेर भन्दा नि म एक्लै छु, रोडमा आइपुगिसकेको छु म चाहिँ जङ्गलमा यस्तै हो। अनि यस्तो फुलहरू चाहिँ यहाँ फुलिरहेको एकदम राम्रो छ, कति राम्रो छ हावा सरुवा दामी। फुल यत्रो यत्रो देख्दो रहेछ हौ, मेरो आँखाले त ठुलै देख्छु मैले हो, यत्रो यत्रो देख्दो रहेछ। मोबाइलमा त झन् देख्दैन हो, वरिपरि छ। झार आइपुग्न आँट्यो। ऐसेलु घारी टिपी खानु पऱ्यो एक दुईवटा। ओइलिसकेको छ त्यसको बाजेको त यहाँ चाहिँ रहेछ अलिकति। ऐसेलु राम्रो नपाकेको रहेछ। उख्दै उत्तर्छन्। के को फुल हो यो यस्तो, तर हेर्नु र। ए मेरो लुगामा लाग्यो सबै। के को फल हो यो? आफ्नो ठाउँमा पनि पाइन्छ तर मलाई थाहा छैन के हो भनेर। नचाहिने झारहरू त हेर्नु न, न मल चाहिन्छ न पानी चाहिन्छ न गोड्नुपर्छ, त्यत्तिकै आउँछ हौ। छ्या सिस्नो यतातिर चाहिँ सिस्नो पाइन्छ क्या पहिल्यैबाट होइन। झरिलो सिस्नो चिल्यो भने त फेरि तारा देखाइदिन्छ, तारा। यो सबै उड्छ क्या यो सिस्नोले घोचेर चिलेर माऱ्यो भने मलाई नअडाउनु होला। हाम्रो पानी भरिँदैछ, धारा चाहिँ यस्तो रहेको छ, बोतलमा चाहिँ भरिसकेको छौँ। गाउँघरमा अर्ग्यानिक धारा। अब चाहिँ म टमाटर गोड्नलाई तयारी अवस्थामा छु, तर टमाटर चाहिँ सबै पापाले मल बढी लाउनु भएछ र मरिरहेको अवस्था पनि छ। यसलाई गोड्न रेडी गर्छु, यसलाई गोड्नलाई म यहाँ अब तयारी अवस्थामा। रानी सिन्का भन्छ है साथीहरू, यो कान छेडेपछि लगाउने सिन्का भन्छ हाम्रोतिर चाहिँ। छ हौ तपाईँहरूकोतिर? हामीले त बच्चा बेलामा चुडाउँथ्यौँ क्या, बाटोमा मान्छेहरूको है, भाग्नुपर्छ। म चाहिँ यहाँ सिरू पनि खाँदैछु है। म चाहिँ घर फर्किँदैछु। हाँस उठ्यो। यो बजेन, यो बजाउँछु है। अर्काको बारीको टिपेर ल्याएर यहाँ के भयो? अब झन् बिक्री पनि गयो। बजाएर देखा। बजेन गाइस। मनमा नभए यादमा राख्नु है। गर्मीले यस्तो भएको छ, म चाहिँ तर घर हिँडेको होइन। अहिले चाहिँ बाटोमा देखेको, बच्चा बेलामा बजाउँथ्यौँ क्या। ठ्याक्कै त्यो अर्काको रहेछ। यसो चोरी छिप्पी चोरी छिप्पी। यो फुलहरू हेर्नु न हौ, घाम त्यस्तो लागेको छ कि फक्रिएको, बिहान फक्रेको थियो फुल, बेलुका आउँदाखेरि यस्तो डल्लो पर्छ भनेपछि घाम कति डेन्जर लागेको छ। रमाइलो छ, एक्लै छु। अनि यहाँ सिरू पनि खाँदैछु है म चाहिँ। ल, आजको भिडियोलाई यति नै साथीहरू, भेटौँला अब नेक्स्ट भिडियोमा। Bye bye.